युपिभिसीको झ्यालढोका राखेको राम्रो कि काठको झ्यालढोका राखेको राम्रो? हामीले चाहिँ हरेक दिन तिनवटा प्रश्न तपाईँहरूको, त्यसको उत्तर दिने प्रयास गर्नेछौँ। पहिलो नम्बर प्रश्न छ, युपिभिसी र काठको झ्यालढोका मध्ये कुन चाहिँ राम्रो त? अब कुरा गरौँ, अब दुवैको आफ्नो फाइदा र आफ्नो बेफाइदा छ। अब तपाईँलाई लो मेन्टेनेन्स खर्च चाहिएको छ, लो पैसामा अलि हाई ड्युरेबिलिटी, वेदर रेजिस्टेन्स खालको चाहिएको छ भने चाहिँ तपाईँले युपिभिसी डोर विन्डो युज गर्न सक्नुहुन्छ। अब यदि तपाईँसँग पैसा पनि छ, तपाईँलाई बेला बेला मेन्टेन गर्नुलाई तपाईँलाई खासै खर्च पनि त्यसलाई तपाईँलाई मतलब छैन होइन, अथवा तपाईँलाई एस्थेटिक भ्यूले पनि थुप्रै भेरिएसनका काठहरू राख्न मन छ भने चाहिँ तपाईँले चाहिँ काठको चाहिँ झ्यालढोका राख्न सक्नुहुन्छ। अर्को दोस्रो प्रश्न भनेको चाहिँ झ्यालढोका राख्नलाई चाहिँ कति फिट चाहिँ छोड्नुपर्छ आफ्नो जग्गामा भन्ने कुरा हो। अब यसको लागि चाहिँ सबैभन्दा कुरा बुझौँ कि सबैभन्दा पहिला चाहिँ तपाईँले राइट अफ वे छोड्नुपर्छ। राइट अफ वे भनेको चाहिँ बाटोको लागि छुट्याएको जग्गा, अथवा तपाईँको अब अगाडिको बाटो चाहिँ 14 फिट छ, भविष्यमा चाहिँ त्यो बाटो 20 फिटै हुनेछ भने चाहिँ तपाईँको छिमेकीले 3 फिट, तपाईँले 3 फिट छोडेर 20 फिट चाहिँ बाटो बनाउनु पऱ्यो। त्यसपछि चाहिँ तपाईँलाई झ्यालढोका राख्नु मन छ भने चाहिँ 5 फिट चाहिँ छोड्नुपर्छ यदि तपाईँ काठमाडौँ महानगरपालिकामा हुनुहुन्छ भने। अर्को धेरै सोधिने प्रश्न भनेको चाहिँ हाम्रो नेसनल घर निर्माण फेस्ट चाहिँ कहिले हुँदैछ? पुस 12, 13, 14 र 15मा भृकुटी मण्डप काठमाडौँमा। अनि तपाईँहरूको स्टल राख्न मन छ होइन, तपाईँहरूलाई अथवा निर्माण सम्बन्धी ज्ञान बटुल्न मन छ भने चाहिँ हामी भेट्नेछौँ भृकुटी मण्डपमा।